साथीहरू नमस्ते। आज मिति 2082 साल भदौ 3 गते मङ्गलबार। आज बिहान म करिब 5:15 बजीतिर उठेँ। उठेर अनि हातमुख धोएर यहाँ नजिकै जङ्गल छ, जङ्गलमा चाहिँ मर्निङ वाकको लागि गएँ। अनि त्यसपछि आएर स्कुटी लिएर गएर अनि तरकारीहरू ल्याउनलाई यहाँ लाजिमपाटबाट भ्याली कोल्ड स्टोर नयाँ बजार गएँ। त्यसपछि अनि माछा पोखरी भेजिटेबलहरू ल्याउनको लागि गएँ। अनि त्यहाँको बाटोको भिडियोहरू मैले बनाएको छु। अनि के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो खालि एउटा यो सोख भएको हुँदा अनि यो सोख पुरा गर्नको लागि मात्रै बनाइराखेको छु। त्यति राम्रो त नहोला, अब कोसिस गर्छु बिस्तारै राम्रो बनाउने, हेरिदिनु होला है त। साथीहरू मेरो यात्रा लाजिमपाटबाट सुरु भयो है। साथीहरू अब म दाहिने मोडिएर जान्छु लाइन चौर हुँदै। यो चाहिँ अहिले खानी विभागमा आइपुगेको छु। बिहानको समय हुँदा कलेज जाने विद्यार्थीहरू पनि हिँडिरहेका छन् यो बाटोमा। यहाँनिर निस्ट कलेज छ। यो म ठ्याक्कै यो अहिले डिडिसी नजिकै आइपुगेँ। अब यहाँबाट फेरि दायाँ मोडिएर ठमेल हुँदै म नयाँ बजारतिर लाग्छु। साथीहरू यो सोह्रखुट्टेको ओह्रालो हो। यहाँबाट अब हामी लेफ्टतिर गयौँ भने स्वयम्भू साइडतिर जान्छौँ भनेदेखि सिधै अगाडि जाँदाखेरि यो नयाँ बजार हुँदै हामी भ्याली कोल्ड स्टोर बालाजु नजिकैतिर पुगिन्छ है त।
साथीहरू, अहिले म ठ्याक्कै यो बालाजु नजिक यो बिन्दुमती पुल छेउमा आइपुगेको छु। यो भ्याली कोल्ड स्टोर यहाँ खोलाकै किनारमा छ। अब लगभग यो भ्याली कोल्ड स्टोरमा म एन्ट्री हुँदैछु। अब त्यसपछि यहाँ चिकन आइटमहरू केही किनेर एक हप्ताको लागि किनेर अनि म फेरि फर्किन्छु है। अहिले म भ्याली कोल्ड स्टोर आइपुगेको छु। यो भ्याली कोल्ड स्टोर हो। अब यहाँबाट म चाहिँ अब यो बाइपासतिर तरकारी बजारतिर जाँदैछु। अब तरकारी बजारतिर जाँदै गरेको। साथीहरू, अहिले म ठ्याक्कै यो बालाजु चोकमा आइपुगेको छु। अब म राइटतिर जान्छु, यो माछा पोखरी साइडतिर, त्यहाँ तरकारी बजार छ। तरकारी बजारमा गएर अनि केही तरकारीहरू लिएर जान्छु, जस्तै आलु भयो, प्याज भयो, गोलभेडाहरू भयो, त्यसपछि अनि काँक्रोहरू पनि लैजान्छु। अनि अब त्यहाँ तरकारी बजारभित्र भिडियो खिच्न अलि सम्भव नहोला, त्यति सहज पनि लाग्दैन मलाई। फेरि अब धेरै मान्छेहरू आफ्नो आफ्नो धन्दा हुन्छ, व्यापार व्यवसाय हुन्छ। अब म त्यस्तो युट्युबर पनि होइन, अब सबैको भिडियो खिचेर हालिदिउँ अनि अब कसैलाई मन पर्ला कसैलाई मन नपर्ला। त्यसले गर्दाखेरि म त्यहाँसम्म पुगेको चाहिँ भिडियो बनाउँछु। त्यसपछि अनि तरकारीहरू घरमा लगेर राखेपछि अनि तरकारीहरू के के लगाएँ यसो भिडियोमा राखिदिन्छु म, त्यति है त साथीहरू। मैले यो चिकन आइटम चाहिँ भ्यालीबाट लिएर आएँ। अब तरकारीहरू चाहिँ यहाँ तरकारी बजारबाट लाँदैछु। साथीहरू, आज ल्याएको काँक्रा यही हो, 100 रुपियाँको एक धानी काँक्रा मैले लिएर आएँ। त्यसपछि गोलभेडा 60 रुपियाँ केजी हो यो गोलभेडा। त्यसपछि अनि काँक्रो अनि प्याजहरू, आलु ल्याएँ। प्याज 100 रुपियाँको 2 किलो भन्दै थियो, 2 किलो प्याज ल्याएँ।
त्यसपछि अनि आलु 150 रुपियाँ धार्नी भन्दै थियो, यही नै ल्याएँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अर्को भिडियोमा फेरि हामी भेटौँला। हस्त नमस्ते।